काङ्ग्रेस, एमाले र माओवादीको सत्ता स्वार्थले मुलुक बिग्रियो, पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। कुनै पनि देशमाथिको हस्तक्षेप चाहँदैनौँ, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ। विपदको सामना गर्न क्षमता विस्तार गर्न आवश्यक, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। अब हुने सबै चुनावमा माओवादी केन्द्रले एक्लै प्रतिस्पर्धा गर्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। ललितपुरमा पानी आपूर्तिका लागि मन्त्री प्रदीप यादवले मागे दक्षिणकालीवासीसँग सहयोग। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरे। लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउँछौँ, गृहमन्त्री रमेश लेखक। रवि लामिछानेका कार्यक्रमै पछि विरोध प्रदर्शन, भरतपुरमा सहकारी पीडितमाथि ढुङ्गा प्रहार। रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडित पक्राउ। पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। भारत र चीनसँग समान सम्बन्ध राख्नुपर्छ, नारायण काजी श्रेष्ठ। मन्त्री बद्री पाण्डेको पहलपछि क्याबिन क्रूको आन्दोलन फिर्ता, आजैबाट काममा फर्किने। 45 वर्ष उमेर हदलाई हटाउन माग गर्दै आन्दोलनमा नेपाल एयरलाइन्स क्याबिनका क्रू, बीमा परिचारक परिचारिका आन्दोलन फिर्ता लिन सहमत भए। दशैं तिहारमा यातायात सेवा सहज ढङ्गले सञ्चालन गर्न सरकार कटिबद्ध छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। लमजुङ जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 घाइते। काठमाडौँका 58 वर्षीय उपेन्द्र खनालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिए। नागरिक लगानी कोषले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 51 लाख रुपैयाँ सहयोग गर्यो। लगानी मैत्री वातावरण बनाउन तिनै तहका सरकारले प्राथमिकता दिनुपर्छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य। कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन गर्नुपर्छ, राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले चाडपर्वका बेला अत्यावश्यक मानिने हवाई सेवालाई अवरुद्ध हुने गरी कुनै पनि गतिविधि नगर्न आग्रह। नेकपा एमाले शीतगङ्गाको दोस्रो अधिवेशन सम्पन्न। अध्यक्षमा सञ्जय राणासहित 65 सदस्यीय नगर कमिटी सर्वसम्मत निर्वाचित। इतिहास अन्वेषक भगिराज इङनामद्वारा लिखित तथा सङ्कलित पुस्तक लिम्बुवानका अभिलेख सङ्ग्रह लोकार्पण। विपद प्रभावित बिरामीलाई अस्पताल पुगेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सोधे, उपचारको पैसा तिर्नु त परेन। जेईको J6 र ओमेडा E5 को 100 युनिट एक दिनमा डेलिभरी। नेपालले पाउने भयो कार्बन बिक्रीको पैसा, विद्युत गाडी प्रयोग गरे बापत 5 अर्ब दाबी। इमरान खानका समर्थकको प्रदर्शन, इस्लामाबादको जनजीवन प्रभावित। छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत लिभरपुलले क्रिस्टल प्यालेसमाथि जित हासिल। शनिबार सम्पन्न खेलमा लिभरपुलले क्रिस्टल प्यालेसलाई 1-0 गोल अन्तरले पराजित गर्यो।